हाल बजारमा सिमेन्ट र डन्डी लगायतका केही वस्तुहरूमा अत्यधिक मूल्य वृद्धि भएको विषयमा सिमेन्ट र डन्डी उत्पादक तथा व्यवसायी एवं तिनीहरूका उत्पादन सङ्घसँग छलफल र अन्तर्क्रिया गरिएको र उनीहरूलाई मूल्य वृद्धिको कारण र औचित्य पुष्टि गर्न निर्देशन दिइएको छ। केही सिमेन्ट र डन्डीका डिलरहरूमा बिक्री वितरणमा रोक पनि लगाइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम उत्पादकले आफूले उत्पादन गरेको वस्तुमा लेबलमा उल्लेख गर्नुपर्ने कुराहरू सर्वसाधारणले बुझ्ने गरी नेपालभित्र उत्पादन भएका वस्तुहरू भए उत्पादकले र पैठारी आयात गरिएका वस्तुहरू भए पैठारीकर्ताले नेपाली वा अङ्ग्रेजी भाषामा अधिकतम खुद्रा मूल्य एमआरपी समेत लेख्नुपर्ने र सो बाहेक अन्य वस्तुहरू बिक्री वितरण गर्न नपाइने कानुनी व्यवस्था रहेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र अन्य प्रचलित कानुनको बरखिलाफ गरी केही उत्पादक र पैठारीकर्ताहरूले बिना लेबलका उत्पादन बजारमा खुल्ला बिक्री वितरण गरेको विभागको अनुगमनबाट पाइएको छ।